हेर्दै मलाई स्विट कलर लाग्यो नि त, सो त्यो भएर
मनपर्छ होइन गाइस, तर यो यस्तो हल्लाइरहनु चाहिँ त्यो चाहिँ मन पर्दैन।
यो चिकन चाहिँ मैले बनाएको आज होइन, हल्का।
कुरा थाहा छ, त्यो दुःखको कुरा भन्नु सक्दिनँ नि त म।
हेलो एभ्रिवान, नमस्ते, welcome छ हजुरलाई फेरि मेरो अर्को भ्लगमा। सो गाइस, आज मर्निङ भइसक्यो अनि आज चाहिँ मेरो प्लान के छ भन्दाखेरि आज चाहिँ म बेडसिट चेन्ज गर्नु पऱ्यो भनेर सोचिरहेको छु। यो चाहिँ अस्ति लिएको हजुरहरूलाई देखाइहाल्नु होला त्यो video. So I thought change my bedsheet guys. So यहाँ छ यो चाहिँ पिङ्क कलर चाहिँ मलाई एकदम मन परेको, हेर्दै मलाई स्विट कलर लाग्यो नि त, सो त्यो भएर लिएको। अब हेरौँ यो ओछ्याउँदा कस्तो हुँदो रहेछ भनेर हेर्दै गर्नुहोस्। सो गाइस, मैले बेडसिट लगाइसकेँ, अब चाहिँ यो पिलो कभर पनि चेन्ज गरिदिइहाल्नु मैले। तपाईँहरूले सोच्नुहुन्छ होला म काम गरिरहेको, तर सबै भिडियो चाहिँ गाइस म क्याप्चर पनि गर्नु सक्दिनँ नि त, किनकि मेरो यो स्ट्यान्ड छैन नि त। सो त्यही भएर जुन दिन सिलगढी जान्छु त्यो दिन स्ट्यान्ड हुन्छ है गाइस, त्यसको बादमा चाहिँ इच एन्ड एभ्रिथिङ हजुरहरूलाई देखाउँछु। अहिले फिलहाल त मेरो स्ट्यान्डै छैन नि त, त्यो भएर। फाइनल लुक चाहिँ यो हो। मैले बेडसिट आज पिङ्क लगाइदिएको, हेर्न सक्नुहुन्छ। पिङ्की पिङ्की, आज मेरो रुम पिङ्की पिङ्की भइराखेको छ। सो अब यसलाई हल्का एक दुई दिन बादमा डिजाइन पनि हुन्छ गाइस, कस्तो हुन्छ होला हेर्दै गर्नुहोस्। चाहिँ मर्निङको ब्रेकफास्ट बनाउन आँटेको, म चाहिँ सुजी हलुवा बनाउन आँटेको, आमाले चाहिँ यहाँ चिया बनाउनु हुँदैछ। यो चाहिँ आफ्नो आफ्नो हुँदैछ है गाइस, किनकि यो लिएको अस्ति हो कि गाइस, तर खाने टाइम नभएको नि त, त्यही भएर हुन्छ
हेर्नु ल, दुध लगाउँछु।
टाइम नभएर के गाइस। ल वाउ, तर मलाई चाहिँ मनपर्छ यो सुजी।
दुध लगाउँछ।
हुन्छ सबै हालिदिन्छ, आप्पाले पनि खान्छ होला हौ अलिकति त, राखिदिइराखौँ न भरे आउँदा। गाइस हुनु चाहिँ त्यस्तो धेरै टाइम भएको छैन कि, तर गरमले गर्दाखेरि कति बित्यो जस्तो लाग्दैछ। 10हरू बजेको छ, तर 8 पनि बजेको छैन भनौँ भन्दा चाहिँ। यो हलुवा चाहिँ मलाई मनपर्छ होइन गाइस, तर यो यस्तो हल्लाइरहनु चाहिँ त्यो चाहिँ मन पर्दैन नि त। हेर्नु न यसरी हल्ला, अब यो जब तकसँग रातो हुँदैन तब तकसँग यसलाई हल्लाइरहनुपर्छ होइन, त्यो चाहिँ मलाई मन पर्दैन नि त। अरू सबै मन पऱ्यो पनि, तर खानु चाहिँ एकदम मलाई चाहिँ फुको पनि एकदम टेस्टी लाग्छ है गाइस। यहाँ चाहिँ के गर्न आँटेको भन्दा पहिला आमालाई पकाएर निकाल्यो, त्यहाँदेखि फेरि मेरो पकाउने हो गाइस, किनकि आमाले चिनी कम्ती खानुहुन्छ नि त। तपाईँलाई पनि थाहा छ हलुवामा चाहिँ चिनी कम्ती हाल्ने, किनकि आमाले सबै पिरोहरू पनि खानुहुन्न नि त। सो त्यही भएर यसरी हल्लाइरहनुपर्छ होइन guys. It's too boring. Light चाहिँ बाल्नु पऱ्यो। अस्ति पनि त्यहाँ चाहिँ डढेछ गाइस, रातो बनाउँदा बनाउँदा कालो पो भएछ हौ, त्यही भएर लाइट बालिदिउँ न, लाइटले चाहिँ अलिक देख्छ नि त। घाम पनि कस्तो लाग्यो यार। सो गाइस, हाम्रो चाहिँ यहाँ सुजी भइसकेको छ। यो चाहिँ फुक्का हो, किनकि मलाई एकदम मनपर्छ र ड्राई भएको। अनि यो चाहिँ हल्का तातो छ, यसलाई चाहिँ पनि हल्का फुकाउँ। यहाँ चिया आमाले खानुहुँदैछ। आमालाई चाहिँ चिनी अलिकति कम्ती भएछ, किनकि मैले कम्ती खान्छ भने कम्ती हालिदिएको थिएँ नि त। हाम्रो घरमा चाहिँ गाइस सबैजना आफ्नो आफ्नो दुनियाँकोहरू छ, कोही ज्यादा खाने कोही कम्ती खाने छ नि त। सो त्यही भएर तर मलाई पुरा मैले सुजी आमा बेङ्गलोरबाट आए चाहिँ आजै खाएको होला सुजी, हजुरहरू पनि खानु। मेरोमा चाहिँ चिनी तर कडा लागेको छ, मैले भक्कु हालेको थिएँ नि त, तर पनि कम्ती भएन।
ठिकै छ।
ठिकै छ।
बेसी बोल्ने पनि मन पर्दैन।
गाइस तर हाम्रो सुजी कस्तो सफ्ट भइरहेछ, नभए त्यो कति टाइट हुन्छ नि त नि, त्यस्तो भएको छैन।
मजाले पाकेको पनि छ।
गाइस कुकको हो अन्त। अनि मलाई उयो खानु मन छ, त्यो आँटामा दुध हालिकन पकाउँछ नि त्यो कौडी, त्यो ट्राई गर्नु। त्यो सब्जीवाला चाहिँ मन पर्दैन गाइस होइन, मलाई दुधको चाहिँ मनपर्छ। तपाईँ मनपर्छ सब्जीको कि दुधको?
दुधको।
देख्यो गाइस पार्टनर मिलिहाल्यो दुईजना, आपा छ, हामीले बनायो भने आप्पाले पनि खाइहाल्छ, पार्टनर पाइहाल्यो गाइस।
त्यो
हजुर।
आँटाको मजाले यति यति लामो बनायो हो, त्यहाँबाट यसो गऱ्यो अरे, त्यहाँबाट उसिन्नुपर्छ हो, हल्का उसिन्यो अरे, त्यो पानी सट्टै फ्याँक्यो, त्यहाँबाट टमाटर खोर्सानी प्याज काटेर भुटेर खानु कस्तो मिठो हुन्छ।
हजुर। हजुर। ए त्यस्तो भन्नुभएको?
त्यस्तो पनि मिठो हुन्छ। त्यसलाई चाहिँ कारगेल भन्छ यहाँ हो, कारगेल भन्छ,
हजुर। ओके।
नाम पनि राखिहालेछ।
हुन्छ। सबै स्यान्डविचहरू मात्रै छ गाइस, केही कमी छैन क्या। यो चिकन चाहिँ मैले बनाएको आज होइन, हल्का आमाले नै हेल्प गरिदिनु भएको छ यहाँ। सो गाइस अनि आमाले फिङ्गर फ्राई गर्नुभएको छ। आमा चाहिँ खाना खानुहुन्छ, आमा चाहिँ लेफ्टी हो क्या, खानुहोस् न।
यहाँ लेफ्टी हामी।
खानु न, लेफ्टी मलाई त मनपर्छ तर गाइस लेफ्टीले खाएको। यहाँ चाहिँ आप्पाको राइस छ, आप्पा चाहिँ अचार लिनु गइराखेको छ होइन। सो अब खानुपर्ने कुरा हुन्छ गाइस होइन। हिजोदेखि चाहिँ सुत्दिनँ भनेर हिजो सुतिनँ दिनभरि।
आज बुधबारबाट केही ल्याउनु पर्दैन, सब्जीहरू सबै छ।
ए बजार लाग्छ आपा?
सबै छ सब्जीहरू।
बजार लाग्दो रहेछ गाइस बुधबार। सक्छ अन्त। कोही हो कसले कोही हो। मेरो चाहिँ यहाँ मैले हालिसकेको छु गाइस।
यो उयो गरेको
यहाँ आप्पाले अचार पनि लिएर आउनु भएको छ मुलाको, खानुपर्ने कुरा हुन्छ।
फिटेर ल्यायो,
मेरो अस्ति अस्तितिर भात पुरा गिलो भयो नि, पानी बेसी हालेछु नि मैले आज।
ठिकै छ,
गाइस मैले राइस बनाएको अरे कि डर्छ जस्तै लाग्यो, डर्नु चाहिँ डरेन रहेछ कि, तर गिलो भएछ। मलाई तर फुर्र मनपर्छ।
ठिकै छ। साह्रो फुर्र नि कोही बेला चुरै पार्दैन नि।
त्यो यस्तो मिठो भएको मैले पकाएको भातमा अरे।
धनियाँ लगाइदिएँ मैले।
यो नुन चाहिँ के हो? मैले लगाएको थिएँ त नुन, फेरि लगायो।
ए
ला
चलाउनु मात्रै नुन भएकै छैन।
चर्को भयो होला अब।
लु खाऊ।
राख्नु। सो गाइस जस्ट भर्खर वक गरिकन आएको, एकदम कस्तो तपाईँलाई थाहा छ एउटा दुःखको कुरा भन्नु सक्दिनँ नि त म। मेरो साथीहरू सबैजना आइरहेछ गाइस सिलगढी, मेरो बुढाले त मलाई जानै दिएको छैन, के गर्नु। साथीहरूले कल गरेको छ गाइस, मेरो क्या, तर के गर्नु जानै दिएको छैन guys. I can't do anything नि त, के गर्नु। आज त दिदीहरू पनि छिटै जानुभयो वकबाट, तर आजभोलि चाहिँ गाइस वक गर्दा गर्दा हामीलाई बानी भइसकेको होला, कति छिटो लास्टै छिटो हिँडेर फिल हुन्छ क्या। मलाई त झन् कति धेरै अल्छी लाग्छ गाइस घरमा बस्नु, केही हुन्न नि त, घरमा बस्यो माथि घर गयो आयो, अनि अहिले फिलहाल कहीँ पनि जानु परेको छैन नि त। सो त्यही भएर के गाइस। अनि सबैले सोच्नु हुँदैछ Q&A गर्नु न भनेर, अनि अहिले फिलहाल चाहिँ म एक दुई दिन बादमा Q&A गर्छु, किनकि अहिले फ्री छुइनँ नि त। त्यसको लागि चाहिँ सबै क्वेसनहरू कलेक्ट गर्नु पऱ्यो अनि एडिट गर्नु पऱ्यो नि त, स्टेप स्टेप वाइज लेख्नुपर्छ नि त। सो त्यही भएर चाहिँ मैले बनाएको छुइनँ र को दिन फ्री हुन्छु त्यो दिन चाहिँ एकदम Q&A video पनि ल्याउने छु। र लभ स्टोरी भिडियो चाहिँ तपाईँहरूको लभ स्टोरी भन्नु न, रिभिल गर्नु न, के भयो कसो भयो हामीलाई पनि सेयर गर्नु न भन्नुभएको छ। अहिले फिलहाल चाहिँ मेरो हस्बेन्ड हुनुहुन्न नि त, सो त्यही भएर जब जस्तो हस्बेन्ड आउँछ त्यही दिनै हामी बनाएर भोलिपल्ट पोस्ट गरिहाल्ने हो गाइस। सो आजको त त्यस्तो केही भएन क्या, मैले केही गरिनँ पनि, भिडियो बनाइनँ क्या, किनकि आज दिनभरि म घरमा बोल्दै थिएँ नि त, कल आएको थियो अनि घरमा कन्फरेन्समा सबैजना कलमै थियो, प्लस मेरो साथीहरूले कल गरेको गरेको थियो आउनुको लागि।
मलाई त जानै दिएन, अब के गर्नु अब। अहिले भरे हेरौँ, उसले खाना खाएर कल गर्नुहुन्छ, एकचोटि भनिहेर्छु, दियो भने दियो, दिएन भने जाँदिनँ गाइस। यस्तै दुःख सुख यस्तै हो। So thank you for watching my video guys, see you next video, bye.